काफलको दाना देख्नुहुन्छ तपाईँहरूले, तर पोहोर परार सालभन्दा अलिकति कम फल्याएर। रुखमा बसेर मजाले काफल खाँदैछु साथीहरू। हेलो साथीहरू, नमस्ते है सबैजनालाई, welcome छ मेरो भिडियो हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला तपाईँहरूले। आज चाहिँ मेरो भिडियो चाहिँ गाउँमा काफल खाएको भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाइलाइट हेर्दै तपाईँहरूले थाहा पाइसकेको छ। आज हामी काफल खान गएको थियौँ। हेलो साथीहरू, सबैजना नमस्ते। तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु अशोक भ्लगमा। अहिले चाहिँ म गाउँतिर छु। अहिले लगभग काफल पाक्ने सिजन, काफल पाक्दै पनि छ। अलिकति पोहोरभन्दा अलिकति काफल अलिक थोरै पाकेको रहेछ, पाक्दै पनि छ। अहिले चाहिँ पुरै अब हरियो वन जङ्गल देखिन्छ, तर यता चाहिँ त्यति डढेलो गएको छैन। यो चाहिँ मेरो घर छ, म डढेलो पनि जानुहुन्न। काफल कति साथीहरूले चाहिँ यो काफल भन्ने चिज अब थाहा पनि छैन होला, कतिलाई थाहा होला। यो एउटा हाम्रो पहाड एरियामा पाइने एउटा फल हो न, यसलाई यो जङ्गलमा पाइने फल हो। अब एकदम काफल भनेपछि प्रायः मान्छे थाहा छ, किनभने प्रायः यो चिसो ठाउँतिर पाइने यो काफल हो। अलिकता गर्मी एरिया भन्दा नि अलिकता चिसो ठाउँमा पाइने यो काफल हो। त्यही कारणले म तपाईँहरूलाई काफलको दानाहरू देखाउँदैछु र काफल पनि खाँदैछु। एकदम मिठो छ, अलि मजाले फलिरहेको छ, रातो छ। मलाई चाहिँ अति मनपर्ने, किनभने बच्चादेखि यो काफल खाँदै यो वन जङ्गलमा लडीपुटी गर्दै हुर्किएको मान्छे हो। त्यस कारणले अहिले एकदम ऐसेलो, म भर्खर अघि ऐसेलो पनि खाएर आएको थिएँ। ऐसेलो र काफल चाहिँ एकदम अहिले बडो फलिरहेको छ। यहाँ पनि हेर्नुहोस्, यसरी मजाले फलिरहेको छ। अझ अलि रातो रातो फल पाक्ने बेला अलि भएको छैन, अब बिस्तारै बिस्तारै हुन्छ यो। एकदम यो मिठो छ। ल है साथीहरू, काफल खान आउनुहोस् है। र नजिक भए साथीहरू काफल खान आउनुहोस् होला, टाढो भए मेरो अशोक भ्लगमा युट्युबमा गएर अशोक।